यहाँहरू सम्पूर्ण मेरो नमस्कार। सदा चाहिँ आज पनि मैले फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको हाम्रो विषय रहेको छ पदयोग र पदवियोग। पदयोग भनेको शब्दलाई जोडेर लेख्नुलाई पदयोग भनिन्छ भने पदवियोग भनेको चाहिँ शब्दहरूलाई छुट्याएर एक्ला एक्लै लेख्नुलाई नै पदवियोग भनिन्छ, अथवा शब्दलाई जोड्नुलाई पदयोग र छुट्याउनुलाई पदवियोग भनिन्छ भन्ने बुझ्नु पर्यो। अब नम्बर 1 मा पदयोग। पदयोग के कस्ता कस्ता शब्दहरू पर्छन् त भन्नेतिर जाउँ। अब कमा विभक्ति, उपसर्ग, प्रत्यय तथा नामयोगी लागेका शब्दहरू पदयोगभित्र पर्दछन्। जस्तै मैले, मैलेमा मसँग ले विभक्ति लागेको छ, उसलाई, उसलाई पनि विभक्ति लाई लागेको छ। अनि बजारमा यहाँ पनि मा विभक्ति लागेको छ, घरबाट यहाँ पनि विभक्ति नै लागेको छ। त्यसरी नै उपाध्यक्ष यहाँ चाहिँ उपसर्ग लागेको छ, विदेश, प्रतिनिधि, बदमास, यी चारवटै शब्दहरू उपसर्ग लागेका शब्दहरू हुन्। त्यसरी नै भुलक्कड, लघुत्तम, विद्यार्थीहरू यिनीहरू चाहिँ प्रत्यय लागेर बनेका पदयोग भएका शब्दहरू हुन्। त्यसरी नै नामयोगी लागेका शब्दहरू घरभित्र, तिमी बिना, बिना काम, किनुन्जेल, बसुन्जेल यस्ता शब्दहरू पदयोग भएका शब्दहरू हुन्, जो चाहिँ विभक्ति, उपसर्ग, प्रत्यय तथा नामयोगीहरू लागेर बनेका शब्दहरू छन्। अनि त्यसरी नै ख नम्बरमा समास भएर बनेका शब्दहरू। समास भएर जो दुईवटा शब्दहरू जोडिएर बनेका शब्दहरू छन्, जस्तै बुबा आमा, कन्यादान, डाँडापारी, पटभरस्त, वनभोज, जनशक्ति, घाम छाया, सात घुम्टी आदि जस्ता शब्दहरू। अब यहाँ केही उदाहरण मात्र दिएको छु मैले। समासको बारेमा हामीले अघिल्लो भिडियोमा पनि पढिसकेका छौँ, त्यसको बारेमा केही नबुझेको भए त्यो भिडियो हेर्नुहोला। अब ती समासबाट बनेका जति पनि शब्दहरू छन्, समस्त शब्दहरू ती सबै पदयोग भएका शब्दहरू हुन्। त्यसरी नै नम्बर गमा द्वितीय भएर बनेका शब्दहरू। द्वितीय भएर बनेका शब्दहरूमा गाउँ गाउँ, वरपर, मरमसला, तात्तातो, घर घर, भातसात आदि। अब हामीले द्वितीयको बारेमा पनि अघिल्लो भिडियोमा जानिसकेका छौँ। द्वितीय तीन प्रकारका हुन्छन्, पूर्ण द्वितीय, अपरिवर्तित द्वितीय र आंशिक द्वितीय हुन्छन् भनेर पढिसकेका छौँ। अब ती सबै तीन प्रकारकै द्वितीयभित्र पर्ने शब्दहरू सबै पदयोग भएका शब्दहरू हुने भए। त्यसरी नै नम्बर घमा संयुक्त क्रियाहरू। अब संयुक्त क्रियाहरू भनेको दुई दुई तिनवटा क्रियाहरू मिलेर बनेका क्रियाहरू, जस्तै खाइसकेछ, खाइ एउटा क्रिया भयो, सकेछ अर्को क्रिया भयो, खाइसकेछ, गर्नु भइसकेछ तिनवटा, त्यसरी नै बस्नुहुन्थ्यो दुईवटा, भनिदिउँला, गरिदिए हुन्थ्यो, यस्ता क्रियाहरू जो चाहिँ एउटा अथवा दुईवटा क्रिया मिलेर बनेका छन् संयुक्त क्रियाहरू, यस्ता सबै संयुक्त क्रियाहरू पनि पदयोग भएका शब्दहरू हुन्। त्यसरी नै नम्बर ङमा अकरण बनाउने न लागेका शब्दहरू, जस्तै नगर, नपढ, नखाऊ, भएनछ, हेर्दैन्थ्यो, गर्नु हुँदैन आदि। अब यसमा गर भन्ने एउटा शब्द हो भने नगर भन्दाखेरि अर्को न भन्दा बित्तिकै अर्को आयो, त्यसकारणले नगर यो पनि प्रयोग भएको भयो। त्यसरी नपढ, नखाऊ, न के अरे भएनछ यस्ता, अनि हेर्दैन्थ्यो, यस्ता सबै शब्दहरू प्रयोग भएका शब्दहरू हुन्। त्यसरी नै नम्बर 6 मा केही अव्यय शब्दहरू। अब अव्यय शब्दहरू किनकि, किनभने, तापनि, यसकारण, हुन त आदि जस्ता शब्दहरू हामीले देख्दाखेरि नै यिनीहरूको प्रयोग भएको देख्न सक्छौँ। किनकि, किन एउटा अनि कि अर्को, अनि त्यसरी किन एउटा अनि भने अर्को गरेर यहाँ दुई दुईवटा शब्दहरू मिलेर बनेका छन्, त्यसकारण यिनीहरू पनि प्रयोग भएका शब्दहरू हुन्। यस्ता अव्ययहरू जो दुईवटा शब्दहरू मिलेर बनेका छन् ती सबै अव्ययहरू पनि जो दुईवटा शब्दले मिलेर बनेका अव्ययहरू पदयोगभित्र भएका शब्दहरूभित्र पर्ने भए। अब नम्बर 2 मा पदवियोग। अब पदवियोग भनेको चाहिँ शब्दहरू छुट्टिएको भन्ने हुन्छ। अब नम्बर कमा वाक्यमा प्रत्येक शब्दहरू, जस्तै तिमी बजार गएर छिट्टै आउनु है भन्ने वाक्यमा यहाँ कुनै पनि जोडिएको छैन, सबै छुट्टा छुट्टै छन्, त्यसकारण यिनीहरू सबै शब्दहरू पदवियोग भएका शब्दहरू हुन्।
त्यसरी नै म गृह कार्य गर्छु र खाजा खान्छु भन्ने वाक्यमा पनि यो गृह कार्य बाहेक अरू सबै शब्दहरू पदवियोग भएका शब्दहरू हुन्। यो गृह कार्य भन्ने मात्रै पदयोग भएको छ, गृह अनि कार्य, नत्र भने अरू सबै चाहिँ पदवियोग भएका शब्दहरू हुन्। नम्बर खमा विभक्ति पछि आएका विभक्ति र नामयोगी। जस्तो कि विभक्ति पछि आएका भन्दाखेरि उसको लागि भन्दाखेरि यहाँ उसको यहाँनिर विभक्ति लागेको छ, अनि यसको पछाडि लागि आयो, लागि पनि विभक्ति हो। अनि त्यसरी नै मेरो निम्ति भन्दाखेरि पनि मेरो भन्दाखेरि रो लागेको छ, षष्ठी विभक्ति लागेको छ, फेरि निम्ति यो पनि आयो, दुईवटा विभक्तिको पछि फेरि विभक्ति आयो। अनि राहुलको मा भन्दाखेरि राहुलको भन्दाखेरि यहाँ पनि विभक्ति छ, फेरि मा पनि विभक्ति भयो। त्यसरी नै घरदेखि पर, अब यहाँनिर भयो यो विभक्ति पछाडि फेरि विभक्ति नै आएको, अनि यहाँदेखि उता फेरि विभक्ति पछि नामयोगी आएका छन्, घरदेखि पर। अब घरदेखि विभक्ति भयो, पर नामयोगी भयो। त्यसरी नै खोलादेखि पारी, अब यहाँनिर पनि देखि भन्ने विभक्ति भयो अनि पारी नामयोगी। यस्ता जो विभक्तिको पछाडि आउँछन् ती विभक्ति र नामयोगीहरू पनि पदवियोग भएका शब्दहरू हुन्। अब त्यस्तै गरेर नम्बर गमा निपात। निपातहरू जस्तो निपातहरू प्राय एक्लै नै एउटै, प्राय त एउटै अक्षरको हुन्छन्, कोही कोही दुईवटा र तिनवटा नै हुन्छन्, तर धेरै प्राय जसो चाहिँ एउटै अक्षरले बनेकाहरू हुन्छन्। जस्तो कि राम त हिजै घर पो गएछ नि भन्दाखेरि त, पो, नि यस्ता शब्दहरू निपातहरू हुन्। अनि घ नम्बरमा चाहिँ विभाजक नभएका शब्दहरू, विभाजक जो चाहिँ नले शब्दलाई विभाजन गर्छ त्यस्ता नलागेका शब्दहरू पनि सबै पदवियोग भएका शब्दहरू हुन्छन्। जस्तै न यता न उता, न ऊ न म, न आयो न खबर पठायो, न मेरो न तेरो आदि यी सबै शब्दहरू चाहिँ एक्ला एक्लै छन्, त्यसकारणले यिनीहरू पनि पदवियोग भएका शब्दहरू हुन्। अब ङ नम्बरमा चाहिँ संयुक्त क्रियाका बीचमा निपात आएमा, अब संयुक्त क्रियाका बीचमा निपात आएमा भन्दाखेरि अब संयुक्त क्रिया भन्नाले हामीले अगाडि पनि भनिसक्यौँ, पढिसक्यौँ, संयुक्त क्रिया भयो भने त्यस्तो शब्दहरू पदयोगभित्र पर्छ भनेर। अब यहाँनिर चाहिँ संयुक्त क्रियाका बीचमा आएको निपातहरू जस्तै आउनु नै पर्छ, तिमी भोलि हाम्रो घरमा आउनु नै पर्छ भन्दाखेरि आउनु अनि नै पर्छ भन्दाखेरि यो नै पदवियोग भयो। त्यसै जानु त पर्ने हो भनेको छ, यहाँ पनि पदवियोग भयो। अनि भनेर नै गएको भन्दाखेरि पनि पदवियोग भयो। त्यसरी नै खाए पो हुन्छ भन्दाखेरि पनि पदवियोग भयो। अब अगाडि चाहिँ संयुक्त क्रियाहरू चाहिँ पदयोगमा परे, तर संयुक्त क्रियाको बीचमा निपात आयो भने चाहिँ फेरि त्यो के भयो त पदवियोग भयो। अनि त्यसरी नै नम्बर चमा अपूर्ण वा पूर्ण पक्षका क्रियाहरू जस्तै आउँदैछ, भन्दै थियो, लेखेको थियो, गएको हुनेछ, सुन्ने छ आदि जस्ता शब्दहरू के अरे पद वियोग भएका शब्दहरू हुन्, जो अपूर्ण पक्ष र पूर्ण पक्षका क्रियाहरू तिनवटै कालका, वर्तमान, भूत, भविष्य तिनवटै कालका, के अरे अपूर्ण वर्तमान, अपूर्ण भूत, अपूर्ण भविष्य अनि पूर्ण वर्तमान, पूर्ण भूत, पूर्ण भविष्यका सबै क्रियाहरू चाहिँ पद वियोग भएका शब्द अन्तर्गत पर्ने भए। यसरी हामीले आज पद योग भनेको दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर जोडिएर बन्ने शब्द भन्ने बुझ्यौँ भने बन्ने प्रक्रिया हो भन्ने बुझ्यौँ भने पद वियोग भनेको चाहिँ दुई वा दुई के अरे भएको त्यो शब्दलाई पनि छुट्याएर अलग बनाएर लेख्ने भन्ने बुझ्यौँ। र पदयोग हुनको लागि चाहिँ विभक्ति, उपसर्ग, प्रत्यय र नामयोगी शब्द लागेका शब्दहरू हुने भए। अनि त्यसरी नै समासबाट बनेका शब्दहरू हुने भए। त्यसरी नै द्वितीय भएर बनेका शब्दहरू हुने भए। अनि त्यसरी नै संयुक्त क्रियाहरू सबै पदयोगी शब्दहरू भए। अनि त्यसरी नै अकरण बनाउने न सँगै जोडिएर आएका शब्दहरू पनि पदयोग भएका शब्दहरू हुने भए।
त्यसरी नै केही शब्दहरू जो चाहिँ किनकि, किनभने जस्ता दुई दुईवटा शब्दहरू मिलेर बनेका छन्, यस्ता अव्ययहरू पनि पदयोग भएका शब्दहरू हुने भए। त्यसरी नै पदवियोगमा चाहिँ वाक्यका प्रत्येक शब्दहरू जो एक्लै एक्लै छुट्टै छुट्टै लेखिन्छ तिनीहरू सबै पदवियोग भएका शब्दहरू हुने भए। अनि विभक्ति पछि पनि फेरि अर्को विभक्ति र नामयोगी आए भने त्यस्ता शब्दहरू पनि पदवियोग भएका शब्दहरू हुने भए। अनि निपातहरू सबै पदवियोग भएका शब्दहरू हुने भए। अनि विभाजक नलागेका शब्दहरू पनि सबै पदवियोग भएका शब्दहरू हुने भए। अनि संयुक्त क्रियाका बीचमा निपात आयो भने त्यस्ता शब्दहरू पनि पदवियोग भएका शब्दहरू हुने भए। अनि अपूर्ण र पूर्ण पक्षका सबै क्रियाहरू पनि पदवियोग भएका शब्दहरू हुने भए। यसरी हामीले आजको यस भिडियोमा पदयोग भनेको के हो र पदवियोग भनेको के हो, अनि कस्ता कस्ता शब्दहरू पदयोग भएका शब्दहरू हुन् र कस्ता कस्ता शब्दहरू पदवियोग भएका शब्दहरू हुन् भन्ने बारेमा जान्यौँ। आजको भिडियोबाट तपाईँहरूले केही ज्ञान प्राप्त गर्नुभयो होला भन्ने मैले आशा लिएको छु र आजको लागि भने यो भिडियो यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।